So in our previous class we have completed the practical on log on hours and log on 2. So in today's class we will have a practical session on how to configure domain name system and dynamic host configuration protocol, that is DNS and DHCP in domain controller, so that the client that are under the control of domain controller will have the access to the dynamic IP address and also the automatic conversion of domain name to the IP address. So to have that feature, we at first have to add the feature on go to manage and then add roles and features. हामीले अलरेडी गरिसकेको छ। हामी DHCP, DNS, remote access सबै फिचरहरू एड गरिसकेको छ। सो अब यसको लागि चाहिँ हामीले कन्फिगरेसनको पार्ट मात्र बाँकी रह्यो। So at first let's check for the DNS. So त्यसको लागि DNS check गर्ने एउटा टुल छ अरू एउटा कमान्ड छ, that is the nslookup. Go to run and then go to command and type nslookup. Nslookup भनेको चाहिँ name server lookup. Domain name server चाहिँ कुन हो भनेर चेक गर्नको लागि we use nslookup. So click on nslookup. यसले के भन्छ, DNS request timeout, timeout was 2 second, default server unknown, address भनेको चाहिँ हो। यो अननोनलाई चाहिँ अब नोन बनाउनु पर्छ। अहिलेसम्म हाम्रो यताबाट पिङ गर्दाखेरि sectionghi.com भनेर पिङ गर्दा पिङ भइरहेको थियो, ठिक छ। तर बाई डिफल्ट कुन सर्भर चाहिँ DNS server भनेर त्यो चाहिँ तोकिएको छैन। त्यसको लागि we have to make a small configuration on this domain controller. So for that, at first go to tools and then click on DNS. Tools मा जाने अनि DNS मा क्लिक गर्ने। So the name of our computer is DC. यहाँबाट यो name of our computer हो। And then go to forward lookup. So forward lookup converts the domain name into the IP address. Domain name लाई IP address मा कन्भर्ट गर्ने काम चाहिँ कसको अरे, फरवर्ड लुकअप को हो यो। अब यो भित्र हामीले खासमा राइट क्लिक गरेर न्यू जोन गर्नु पर्थ्यो, तर हामीले हाम्रो केसमा पर्दैन। किन भन्दाखेरि हाम्रो अलरेडी यो जोन अथवा डोमेन नेम क्रिएट भइसकेको छ sectionghi.com। So त्यही भएर हामीले सुरुमा के गर्छौँ, फरवर्ड लुकअपमा जान्छौँ अनि डोमेन नेमभित्र जान्छौँ अनि त्यस पछाडि यो डोमेन नेममा यहाँ आएर different name of the computer छ, त्यसको अनुसारको रेस्पेक्टिभ IP address छ। अब हामीले यहाँ के गर्नु पर्यो, हाम्रो डिफल्ट सर्भर कुन अरे, यही कम्प्युटर डिफल्ट सर्भर हो। यो कम्प्युटरको नाम के अरे, DC हो। यो DC हो, यहाँ छँदैछ यो कम्प्युटरको नाम। यसलाई एकचोटि डबल क्लिक गरेर हेरौँ। हेर त कुन होस्ट अरे, DC। अब यो डोमेनभित्र चाहिँ यसको फुल्ली क्वालिफाइड डोमेन नेम भनेको चाहिँ dc.sectionghi.com। जस्तो मैले पनि क्लासमा भन्ने गर्छु। फर इक्जाम्पल कसैलाई चिन्नको लागि मैले राम भनेर कसैलाई क्लासमा बोलाउँछु भने उसको फुल्ली क्वालिफाइड डोमेन नेम अथवा उसको फुल नेम के हो, राम थापा हो, तर राम भनेर मात्र बोलाइन्छ। त्यसरी नै कुनै पनि डोमेनभित्र त्यसको फुल्ली क्वालिफाइड डोमेन नेम भनेको यो हुन्छ। यो आइपी एड्रेस अटोमेटिकली आयो, किन भन्दाखेरि त्यो डोमेन कन्ट्रोल कन्फिगर गर्दाखेरि अटोमेटिकली आउँछ। यो आइपी एड्रेस कसको हो एकचोटि चेक गरिहालौँ। Go to run and then go to ncpa.cpl. Double click it. Go to details. यहाँ IPv4 address, यो एड्रेस कसको हो? यो कम्प्युटरको एड्रेस हो। त्यही भएर dc.ismt.com, dc.ismt.com भन्ने कुनै पनि डोमेन नेम छ भने हो त्यो डोमेन नेमलाई चाहिँ यो आइपी एड्रेसले कन्भर्ट गर्दो रहेछ। सो यो ठिक छ। यो सपोज थिएन भने, यो थिएन भने चाहिँ हामीले एड गर्नु पर्थ्यो। Right click, new host and then computer name. For example कुनै एउटा कम्प्युटर नेम थियो अरे, ल सपोज मेरै नामबाट एउटा कम्प्युटर नेम थियो अरे, त्यसको आइपी एड्रेस चाहिँ फर इक्जाम्पल 192.168.1.111 भन्ने कम्प्युटर थियो अरे। मैले यसरी एड गर्न सक्छु, एड होस्ट। यसरी त्यो अफिसभरि जतिवटा पनि स्टाफ छन् त्यो स्टाफहरू सबैलाई यसरी यो एड गर्न सकिन्छ। यो किन एड गरेको भन्दाखेरि अब यो अब मैले कुनै अब यो कम्प्युटरलाई चाहिँ मैले कुनै एउटा कम्युनिकेसन गर्नु पर्यो, त्यही कम्युनिकेसन गर्नुको लागि नै नेटवर्किङ भएको कम्युनिकेसन गर्नु पर्यो भने त्यो कम्प्युटरको आइपी एड्रेस हामीलाई थाहा हुँदैन अथवा याद हुँदैन। त्यसरी नै गुगलको पनि त गुगलको आइपी हामीलाई थाहा छैन, त्यही भएर हामीले डोमेन नेम युज गरेको। त्यसरी नै कुनै एउटा राम भन्ने कम्प्युटरले रोशन भन्ने कम्प्युटरसँग कम्युनिकेसन गर्नु पर्यो भने उसलाई जस्ट के थाहा हुन्छ, आइपी एड्रेस चेन्ज हुनसक्छ, जे हुन्छ, तर डोमेन नेम चाहिँ चेन्ज हुँदैन। त्यही भएर उसले डोमेन नेमको थ्रुबाट त्योसँग कम्युनिकेसन गर्छ। यसरी मल्टिपल राख्न सकिन्छ। यसरी नै यो एउटा हाम्रो सेक्सन ghi.com भन्ने डोमेन नेम छ। यसरी नै यहाँ abc.com, xyz.com, google.com, facebook.com जुनै पनि डोमेन नेम राखेर चाहिँ यहाँनिर गर्न सकिन्छ। ismt.com, sipradi.com, abc.com, कुनिके.com सबै राख्न सकिन्छ। सो यो चाहिँ forward lookup. So forward lookup means हाम्रो डोमेन नेमलाई चाहिँ आइपीमा कन्भर्ट गर्नको लागि we use forward lookup zone. अब त्यस्तै अर्को रिभर्स लुकअप जोन भन्ने हुन्छ, त्यसमा चाहिँ यो पनि ओपन गरेर हेरौँ, यसमा केही पनि छैन। यसले चाहिँ के गर्छ भन्दाखेरि आइपी एड्रेसलाई चाहिँ डोमेनमा कन्भर्ट गर्ने काम गर्छ, आइपीलाई डोमेनमा। फर इक्जाम्पल तिम्रो google.com भनेर तिमीले वेब ब्राउजरमा टाइप गर्यो भने google.comलाई चाहिँ आइपी एड्रेसमा कन्भर्ट हुन्छ, तर फेरि त्यो आइपी एड्रेस चाहिँ गुगलमा अथवा डोमेन नेममा कन्भर्ट हुनु पर्यो। भनेको माथि डिस्प्ले हुँदाखेरि त आइपी त डिस्प्ले हुँदैन, फेरि डोमेन नेमै डिस्प्ले हुन्छ। र त्यसरी चाहिँ in case of conversion of IP address to the domain name when reverse lookup, यो चाहिँ हामी कन्फिगरेसनको पार्ट हेरिरहेछौँ। राइट क्लिक गर्ने, यसमा click on new zone and then click on next, again next, next, network ID 192.168.1, 192.168.1.2 थियो भनेपछि हाम्रो नेटवर्क आइडी कति हुन्छ, 192.168.1 हुन्छ। Again click on next, next. यो चाहिँ जस्ट एउटा फोल्डर जस्तो मात्र बनाइदिएको हो। अब यहाँनिर चाहिँ यो खाली छ, यो खाली भइसके पछाडि अब यसलाई राइट क्लिक गर्ने and then click on new pointer. अब यहाँनिर चाहिँ हेर, होस्ट आइपी भनेको फर इक्जाम्पल 192.168.1.2 लाई मैले के गर्नु पर्यो अरे, के अरे sectionghi.com कुन के कुन के भन्ने थियो नि, हो यो लेख्दा कहिलेकाहीँ मिस्टेक हुनसक्छ अथवा यो किन झन्झट गरिराख्नु। यो होस्टको नाम चाहिँ आफूले दिनु पर्यो 1.2 भनेर। अब यसको लागि चाहिँ click on browse, click on DC, forward lookup। म यहाँ पुगेँ सेक्सन जिएचआई, एन्ड then अघि 1.2 भनेको कुन कम्प्युटर थियो, यहाँ हेर डिसी, यो चाहिँ 1.2 भन्ने कम्प्युटर थियो हो। सो यसलाई सेलेक्ट गर्ने, click on okay, click on okay। यो चाहिँ मैले डिफल्ट सर्भर बनाउनुको लागि हो, डिफल्ट सर्भर। एकचोटि फेरि चेक गरौँ एनएस लुकअप। यो कमान्ड प्रम्प्टबाट चेन्ज यहाँ धेरैवटा अप्सन छ है एनएस लुकअप चेक गर्नुको लागि। ल फर्स्ट अप्सन भनेको सपोज यहीँबाट राइट क्लिक गरेर यहाँ लन्च एनएस लुकअप भन्ने छ, यहाँ क्लिक गरे पनि भयो, अथवा रनमा गएर यहाँ एनएस लुकअप टाइप गरे पनि भयो, अथवा फेरि रनमा गएर कमान्डमा जाने अनि फेरि एनएस लुकअप टाइप गरे पनि भयो, जसरी गरे पनि भयो। सो यो भनेको चाहिँ के अरे, हाम्रो डिफल्ट सर्भर चाहिँ कुन हो भनेर भनेको डोमेन नेमलाई आइपीमा कन्भर्ट गर्ने काम चाहिँ कसले गर्छ भन्दाखेरि चाहिँ dc.sectionghi.com भन्ने कम्प्युटरले गर्दो रहेछ, अथवा फुल्ली क्वालिफाइड डोमेन नेम यसले गर्दो रहेछ। यो भनेको कुन रहेछ यहाँबाट नि हेर्न सकिन्छ। हेर्दै dc.sectionghi.com भनेको the conversion of domain name into IP address is done by this computer। यो चाहिँ एनएस लुकअप भयो। तिमीलाई अहिलेको थियो नि roshan.sectionghi.com, यो एउटा डोमेन नेम भयो। यो डोमेन नेमको आइपी कति हो भनेर चेक गर्नु पर्यो भने यहाँनिर गएर चेक गर्न सकिन्छ। 192.168.1.111 चाहिँ यो डोमेन नेम अथवा यो कम्प्युटरले चाहिँ कन्भर्सन गरिदिएको। roshan.sectionghi.com भन्ने मेरो एउटा कम्प्युटर छ, त्यो कम्प्युटरको आइपी एड्रेस चाहिँ कति रहेछ भनेर यसरी डोमेन नेमको थ्रुबाट चेक गर्न सकिन्छ। अब मैले यो कम्प्युटरलाई चाहिँ पिङ गरेँ भने पिङ होला त, ping roshan.sectionghi.com ping हुँदैन। किन हुँदैन भन्दाखेरि डेस्टिनेसन होस्ट अनरिचेबल भनेको त्यो होस्टै छैन, तर कन्भर्सन त भयो त, हेर त domain name to IP address conversion भयो। त्यसरी नै यताबाट चेक गरौँ एकचोटि, यहाँबाट पनि एनएस लुकअप चेक गरौँ, होस्टबाट एनएस लुकअप यता पनि भयो। किन भयो भन्दाखेरि they both are in the same LAN segment। अनि यसको डिएनएस चाहिँ हामीले तिमीहरूले बिर्सेको छैनौ भने चाहिँ यसको डिएनएस चाहिँ हामीले के राखेको छ, 1.2 राखेको छ। भनेपछि यहाँको जति पनि रिक्वेस्ट छ त्यो सबै यो कम्प्युटरमा आउँछ। यो कम्प्युटरमा जे जे कुराहरू चल्छ डिएनएसको त्यो सबै कुराहरू यसमा चलि नै हाल्छ। So this is how we configure domain name system in Windows Server 2012। अब यसबाट पनि मिल्छ, यसबाट पनि roshan.sectionghi.com यसबाट पनि कन्भर्सन भयो। यो कम्प्युटरबाट पनि मैले पिङ गर्न खोजेँ भने
सर, एक्सक्युज सर,
हजुर
यो भर्चुअल पिसीबाट तपाईँले रियल पिसीमा पिङ गर्नुभएको हो सर भर्खरै?
होइन, दुइटै भर्चुअल।
ए दुइटै भर्चुअल होइन सर? दुईतिर दुईवटा डिएनएसकोमा पिङ गर्नुभयो होइन सर?
दुईटा डिएनएस होइन, एउटै डिएनएस छ त। यो एउटा भर्चुअल मसिन भयो, यो अर्को भर्चुअल मसिन भयो, दुईटा बिचमा पिङ गरेको।
हजुर, ए दुईवटा उसलाई पिङ गर्नुभयो होइन?
त्यो यो र त्यो पिङ गर्नको लागि त यसको यसलाई ब्रिज गर्नुपर्छ, ब्रिज मोडमा लानुपर्छ अनि बल्ल पिङ हुन्छ, नभए हुँदैन।
सर ठिकै छ सर।
ल एकचोटि तिमीहरूले प्र्याक्टिस गर, 5 मिनट 5 मिनट पछाडि म हेर्छु।
भयो त्यहाँसम्म? So that is the case of domain name system. अर्को DHCP हुन्छ जसले चाहिँ होस्टहरूलाई चाहिँ automatically IP address and its related इन्फर्मेसनहरू चाहिँ अटोमेटिकल्ली डिस्ट्रिब्युट गर्ने अथवा असाइन गर्ने काम चाहिँ डाइनामिक होस्ट कन्फिगुरेसन प्रोटोकल DHCP को। So for that click on tools and then go to DHCP, Dynamic Host Configuration Protocol. And then expand it. So यहाँ केही पनि छैन। So right click on IPv4, click on new scope. New scope भनेको चाहिँ नयाँ रेन्ज बनाउने, नयाँ एड्रेस पुल बनाउने, पुल एड्रेस पुल अथवा DHCP पुल बनाउने। So click on new scope भनेको कतिदेखि कति रेन्जको आइपी बाँड्ने, के के इन्फर्मेसनहरू बाँड्ने भन्ने कुराहरू चाहिँ यहाँनिर बनाएको न्यू स्कोप। यो नेम दिने आइपी चाहिँ यसरी पनि बाँडेको हुन्छ। फर्स्ट फ्लोरलाई यतिदेखि यति रेन्जको आइपी, सेकेन्ड फ्लोरलाई यतिदेखि यति रेन्जको आइपी, थर्ड फ्लोरलाई हो त्यसरी। फर इक्जाम्पल हामी यो के भनौँ, फर्स्ट फ्लोरको स्टुडेन्टहरूलाई दिएको आइपी एड्रेस भनेको यति भयो। सो क्लिक अन नेक्स्ट। यो फङ्सनको नाम हो, फङ्सनको नाम जे राखे पनि हुन्छ। C++ पढ्दाखेरि पढायो होला त्यो। So start IP address and end IP address. What is the range of IP address that we have to assign? So we have to insert the IP address inside this field. For example, 192.168.1.1.2 थियो भनेपछि 1.10 बाट सुरु गरिदिउँ। 192.168.1.100। For example, यति रेन्जको आइपी हामीले बाँड्यौँ। 192.168.1.10 देखि लिएर 100 सम्म भनेपछि 91 जनालाई हामीले आइपी एड्रेस चाहिँ असाइन गर्न सक्छौँ। सो यो लेन्थ भनेको चाहिँ बुझिहाल्छौँ, प्रेफिक्स लेन्थ हो सबनेटको लागि। सबनेटिङको लागि यहाँबाट तिमीहरूले गर्न सक्छौ। अहिले हाम्रो सबनेटिङको पार्ट छैन। So we click on next. So add exclusion and delay भनेको चाहिँ 1.10 देखि लिएर 1.100 को बिचमा कुनै एउटा आइपी एड्रेस चाहिँ एक्सक्लुड गर्ने अथवा त्यो चाहिँ युजरहरूलाई असाइन नगर्नको लागि चाहिँ हामीले यसलाई एक्सक्लुजनहरू राख्न सक्छौँ। सबनेटमा डिलेहरू पनि राख्न सक्छौँ। सो यो हाम्रो केसमा परेन। So click on next. Lease duration, DHCP भनेको के हो? आइपी एड्रेस चाहिँ लिजमा दिएको, स्ट्याटिक दियो भने सधैँभरि त्यही आइपी बसिरहेको छ, तर डिएचसिपीमा आइपी दियो भने के हुन्छ? आइपी चाहिँ चेन्ज भइरहेको छ। भनेको त्यही एउटा आइपी एड्रेस चाहिँ त्यो नेटवर्कभित्र कनेक्ट हुन खोज्ने जति पनि युजरहरू छन् सबैलाई असाइन गर्नुपर्छ। सो त्यसको लागि चाहिँ सबैलाई लिजमा दिन्छ आइपी एड्रेस। बाई डिफल्ट यहाँ 8 डेज छ, यसलाई तिमीले घटाउने बढाउने कामहरू पनि गर्न सक्छौ। Click on next. अब यो डिफल्ट गेटवे चाहिँ जस्तो मैले मेरो कम्प्युटरमा चाहिँ यहाँबाट हेरौँ, यो मेरो रियल कम्प्युटर, भर्चुअल कम्प्युटर होइन, यो मेरो रियल कम्प्युटरमा चाहिँ यहाँ गएर म डिटेल्समा हेऱ्यो भने हेर त मल्टिपल इन्फर्मेसनहरू आइरहेछ। IPv4 address, subnet mask, lease time, IPv4 default gateway, DHCP server, DNS server, WINS server, डिफ्रेन्ट इन्फर्मेसन आइरहेछ। त्यो इन्फर्मेसन मध्ये मैले अहिले भर्खर ठ्याक्कै राउटर अथवा डिफल्ट गेटवे भनेको चाहिँ यो हो। मेरो कम्प्युटरले एक्सटर्नल वर्ल्डसँग कम्युनिकेसन गर्नु पर्यो भने कुन गेटवेको थ्रुबाट बाहिर जान्छ अथवा कुन राउटरको थ्रुबाट बाहिर जान्छ भनेर दिएको इन्फर्मेसन हो। हो, त्यो इन्फर्मेसन चाहिँ हामीले यहाँनिर दिनुपर्छ। सो यहाँ लेखेको छ, to add an IP address for a router used by client, enter the address below. त्यसको लागि चाहिँ यहाँनिर एड्रेस राख्ने 192.168.1.2, सरी 1.1, किनभने राउटरको आइपी कसैले फर्स्ट आइपी दिन्छन्, कसैले 254 भनेर लास्ट आइपी पनि दिन्छन्। युजेबल है, युजेबल लास्ट आइपी चाहिँ, तर म चाहिँ 1.1 नै दिने गर्छु। सो यो नेटवर्कभित्र जति पनि होस्टहरू छन् त्यो होस्टहरू चाहिँ डिफल्ट गेटवे अथवा आफ्नो नेटवर्कभन्दा बाहिर केही रिक्वेस्टहरू पठाउनु पर्यो अथवा कम्युनिकेसन गर्नु पर्यो भने they use this default gateway, that is 192.168.1.1। यतिकै नेक्स्ट गर्ने होइन, पहिला एड गर्ने अनि त्यसरी बल्ल नेक्स्ट गर्ने। We can have a multiple gateway है त। सो यो चाहिँ अटोमेटिकली आयो।